नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा समाजवादी, जनसमाजवादी पार्टी, नेपाल समाजवादी पार्टी सहितका 8 दलले गर्न लागेको एकता र यसको दिगोपनामा सुरुदेखि नै प्रश्न उठेको छ। यी दलले एकताका लागि 18 बुँदे सहमति गरेका छन्। विगतमा कहिले एउटै दल त कहिले एउटै मोर्चामा बसेर पनि सैद्धान्तिक मतभेद देखिएर विभाजित बनेका नेताहरू फेरि एउटै कित्तामा आइपुगेका छन्। एकताको घोषणा गरिए पनि नेतृत्व पुरानै छ। जेन–जीले उठाउँदै आएको नेतृत्व पुस्तान्तरणको मुद्दालाई यी दलले अझै स्वीकार गरेका छैनन्। बरु सङ्कटमा पर्न लागेको अस्तित्व जोगाउन र शक्ति आर्जनका लागि यी दल एकजुट हुन खोजेको देखिन्छ।
मूलत उनीहरू चाहिँ जुन सङ्कटमा छन् त्यो सङ्कट निम्ताएको चाहिँ त्यसका शीर्ष नेतृत्वले नै हो, होइन। अब ती शीर्ष नेतृत्वले नै निम्त्याएको सङ्कट, आफैले निम्त्याएको सङ्कट चाहिँ आफै म फेरि समाधान गर्छु। जुन समाधान उनीहरूले 20औं वर्ष 25औं वर्ष गर्न सकेनन्, त्यो समाधान अहिले यस्तो भत्केको बेलामा झन् कसरी गर्ने? त्यसैले उनीहरूले आफ्नो सङ्कटलाई टार्नको लागि यो एकताको चाहिँ कार्ड अगाडि सारे हो, जसले काम गर्दैन। अब
वामपन्थी 8 दलले गरेको एकता घोषणा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लक्षित देखिन्छ। विघटित प्रतिनिधि सभामा 32 सिट भएको नेकपा माओवादी केन्द्र र 10 सिट भएको नेकपा एकीकृत समाजवादी आगामी प्रतिनिधि सभाको निर्वाचनमा रक्षात्मक अवस्थामा पुग्ने आकलनका साथ एकतामा हतारिएका हुन्। विगतका चुनावमा कहिले कंग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर आएको माओवादी केन्द्र अब अरू वामपन्थी दललाई मिलाएर आगामी चुनावमा होमिने मनस्थितिमा छ। विघटित प्रतिनिधि सभामा राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादी पनि आगामी चुनावमा आफ्नो अस्तित्व नै सङ्कटमा पर्ने देखेपछि एकताका लागि हतारिएको हो। एकता प्रक्रियामा सहभागी भएका अरू कतिपय दलले निकै कम मत ल्याएका थिए भने कुनै जनमतबाट अनुमोदन हुन निर्वाचन प्रक्रियासम्म सहभागी नभएकाहरू छन्। अस्तित्व नै सङ्कटमा पर्ने देखिएपछि उनीहरू एकता प्रक्रियामा आएको देखिन्छ।
आजका यी आवश्यकता र मुलुकको निकास र मुलुकको जे अहिले के हुन्छ भन्ने एउटा ठुलो प्रश्न चिन्ह छ नि, यी सबै कुराको हल गर्नका निमित्त कम्युनिस्टहरूका बीचको चाहिँ बृहत ध्रुवीकरण खाँचो छ भन्ने निष्कर्षका साथ यसको सुरुवात गरिएको हो। यो नै पहिलो र अन्तिम होइन, बल्ल यो एउटा हिसाबले चाहिँ गतिवान ढङ्गले प्रारम्भ भएको छ। मलाई के लाग्दछ भने निर्वाचनभन्दा अगाडिसम्म अहिले हामीले देखेका दृश्यभन्दा प्रभावकारी तरिकाले यो काम अगाडि जान्छ।
जेन–जी विद्रोह हुनुको मुख्य कारण भ्रष्टाचार, कुशासन र नाता बाँध्ने हुन्। युवा पुस्ताको आकांक्षाको कुनै प्रवाह नगरी अघि बढेका दलहरूकै कारण जेन–जीको विद्रोह भएको हो। तर अहिले 8वटा वामपन्थी दलहरू मिल्दा पनि भ्रष्टाचार र कुशासन विरुद्ध कुनै नीति लिन सकेका छैनन्। बरु पुरानै नेताहरूको थुप्रो मात्र लागेको छ। वर्षौंदेखि सत्ता र शक्तिमा रहेर पनि देश र जनताका लागि खासै सम्झना लायक काम गर्न नसकेका नेताहरूको भिड जम्मा हुँदैमा युवाको परिवर्तनको आकांक्षा सम्बोधन गर्न सक्ने आधार भने देखिँदैन। त्यसो त अहिले एकताका लागि सहमत दलहरूभित्रै पनि एकमत छैन। माओवादी केन्द्रमा जनार्दन शर्मा लगायतका नेताहरूले एकताको विरोध गरिसकेका छन्। एकीकृत समाजवादी त 3 कित्तामा विभाजित भइसकेको छ। अरू दलहरूमा पनि त्यस्तै अवस्था छ। एकता गर्दा आफ्नै दल मिलाउन नसक्ने नेतृत्व फेरि एउटै मोर्चाबन्दीमा लाग्दा त्यहाँ झन भाँडभैलो नहोला भन्न सकिने अवस्था छैन।
एजेन्डाको सवालमा, नीतिको सवालमा, नेतृत्वको सवालमा, हरेक सवालमा रिफर्म गरेर पुनर्गठन गरेर जानुपर्छ। यो एकता पार्टीको पुनर्गठन र पार्टीको रिफर्म सहितको एकता हो भन्ने कुरामा हामी प्रष्ट छौँ, हामी प्रतिबद्ध पनि छौँ।
जेन–जी विद्रोहले धक्का दिए पनि अहिले वामपन्थी दलहरूको एकताले रूपान्तरण हुने विश्वासिलो आधार छैन। पार्टीभित्रै पुनर्संरचना गरेर नयाँ कार्यदिशा अँगाल्न छाडेर निश्चित नेताको स्वार्थका लागि एकता गरिएको हो भने त्यो लामो समय टिक्न सक्दैन। दलहरूभित्र देखिएको वैचारिक समस्या निमिट्यान्न नबनाई नेताहरूको थुप्रो मात्र जम्मा गर्ने तर पुरानै शैली र पद्धति अवलम्बन गर्ने हो भने जतिसुकै दलबीचको एकता भए पनि त्यसले तात्विक फरक पार्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।